नेपालीमा भन्नुपर्दा पण्डित भन्छौँ। यहाँहरू पण्डित भइसक्नु भएको छ किराँत धर्मको। यहाँहरूले दिनुभएको ज्ञान, यहाँहरूले दिनुभएको शिक्षा, यहाँहरूले दिनुभएको आचार संहिता पालना गर्दै हामी भक्तजनहरू अगाडि बढ्दै गरेका छौँ। यहाँहरूमा एउटा यस्तो शक्ति छ, त्यो शक्ति यहाँहरूलाई म भन्न चाहन्छु। एउटा व्यापारी आएछ अरे, एउटा हातमा पनि सुगा, अर्को हातमा पनि सुगा बोकेछ अरे। अनि यो सुगाको दाम 5 रुपियाँ, यो सुगाको दाम 2500, यो सुगाको दाम 5 रुपियाँ, यो सुगाको दाम 2500 भन्दै हिँडेछ अरे। हिँड्दै गर्दाखेरि त अब होइन त्यो 5 रुपियाँको चाहिँ अलिक ठुलो रहेछ अरे। होइन हो दुइटै पो किनिराख्नु पर्यो भनेर एउटाले किनेर लगेछ अरे। अनि लाँदाखेरि त एउटा चाहिँ अगाडिपट्टि राखेछ अरे ठुलो चाहिँ, पछाडिपट्टि सानो चाहिँ राखेछ अरे। अनि बेलुका सुतेछ अरे। बिहानै उठेर बाहिर निस्किँदा त ओइ बच्चा चोर फटा डाका भन्छ अरे त्यसले नि, त्यो अगाडिको ठुलो 5 रुपियाँकोले। अनि अब यसले त गाली मात्रै गर्यो, पछाडि पो जानु पर्यो भनेर फर्केर पछाडि गएछ अरे। पछाडि जाँदा त तपाईँलाई धन्य होस्, आज तपाईँको शुभ रहोस्, आज तपाईँलाई हाके ताके चिताको पुगोस् भनेर आशीर्वाद दिएछ अरे त्यो 2500को सुगाले। त्यस्तै हामी 5 रुपियाँकोलाई 2500 बनाउने तपाईँहरू, त्यतिको दाम दिने तपाईँहरू, त्यतिको मूल्याङ्कनमा पुर्याउने ज्ञान लिएर बस्नुभएको छ तपाईँहरू। त्यो ज्ञान यहाँहरूले 22 वर्ष पुरा गरेर 23 वर्षमा प्रवेश गरिरहँदा त्यो ज्ञानले यहाँहरूलाई भरिपूर्ण होस्। यहाँहरूले चिताएको, यहाँहरूले गाउँ गाउँ गएर भक्तजनहरूलाई योभन्दा पनि तिर्बल प्रवेश गराउने यहाँहरूको शुभ साहित्य मिलोस्, यो शुभकामना दिन चाहन्छु। सर्वप्रथम यहाँहरू त किराँत धर्मको खम्बा, किराँत धर्मले यहाँहरूलाई दिएको जति ज्ञान छ, जति विवेक छ, सिद्धि छ, शक्ति छ, त्यो यहाँहरूसँग अथाह छ। त्यही ज्ञानले गर्दाखेरि आज किराँत धर्म यहाँ आइपुगेको छ। यदि सामाजिक मुन्दुम छैन भने र सेवा सावा साङदाङगेन वरुङ सावा छैन भने धर्म अधुरो रहन्छ किराँत धर्म। यत्रो शक्तिवान तपाईँहरू हुनुहुन्छ। यहाँहरूले दिएको ज्ञानसँग हामी, यहाँहरूले दिएको विवेकसँग, सिद्धिसँग, शक्तिसँग, यहाँहरूले गरिदिएको नौग्रह शान्तको, यहाँहरूले गरिदिएको चाहिँ ग्रह जपहरूबाट मुक्त हुँदै हामी खुसी छौँ। हेर्नुहोस्, किनभने यत्रोजना यहाँनिर तपाईँहरू मुन्दुम लिएर बस्नु भएको छ, सामाजिक मुन्दुमका भागहरू लिएर बस्नु भएको छ। हामीलाई जहिले तहिले ज्ञान दिनुभएको छ, विवेक दिनुभएको छ, सिद्धि शक्ति दिनुभएको छ। मलाई त एउटा कुरामा अप्ठ्यारो लाग्छ यहाँहरूसँग भन्दै गर्दा यो स्टेजमा उभिएर। मान्छेको मनमा कस्तो छ भने अरे यो त राई लिम्बूको धर्म पो, यो कहाँबाट यो आयो हौ भन्छ। हेर्नुहोस्, अब यसो भनिरहँदाखेरि मैले एउटा सम्झिनुपर्छ। म सोयाग जाँदै थिएँ, मलाई माङ्गेन अध्यक्षज्यूले सोयाग पठाउनु भएको थियो। सोयागमा मलाई रामेक्तेनको घरमा लोकेसन दिनुभएको थियो। त्यहाँ एउटा कार्यक्रम गाउँ जागरण अभियान थियो। त्यहाँ जाँदै गर्दाखेरि मैले घरदेखि लिएर दुईजना किराँतीहरू नै भेटेँ अनि सोधेँ, हौ रामेक्तेनको घर कहाँ होला हजुर भनेको, भोलिको कार्यक्रममा आएको हो भन्यो। हो भने। अनि लिम्बू जस्तो देखिँदैन त भन्यो, राई जस्तो देखिँदैन त भन्यो। मेरो साथी चाहिँ जीवन आङबाङको छोरा थियो, यो पछाडिको चाहिँ राई लिम्बू होला है भन्यो। मेरो अनुहार यसो सम्झेँ, अरे म त राई लिम्बू जस्तो छैन हौ। अनि बडा अप्ठ्यारो लाग्यो मलाई, के गरौँ गरौँ भएँ। अनि उहाँहरूलाई मैले भोलिको कार्यक्रममा आउनुहुन्छ होला नि तपाईँहरू पनि भनेको, आउँदैनौँ हामी त ख्रिस्ट हौँ भन्यो। राम्रो हेरेको त उनीहरूलाई पनि गोरा जस्तो देखिनँ मैले, उनीहरूलाई पनि गोरा जस्तो देखिनँ। धर्ममा जात मिल्नुपर्ने, अनुहार मिल्नुपर्ने, कुल मिल्नुपर्ने, नाक मिल्नुपर्ने होइन रहेछ। हेर्नु, सिद्धार्थ गौतम बुद्ध शाक्य कुलमा जन्मिनुभयो, बुद्ध धर्म प्रतिपादन गर्नुभयो, कति राष्ट्रले मान्छ। प्रभु यीशु इजरायलमा जन्मिनुभयो, तर कति राष्ट्रले मान्छ। किराँत धर्मका महात्माहरू लिम्बू कुलमा जन्मिनु भएको छ, कति राष्ट्रले अब मान्दै जाने। संसारको मान्छेलाई एउटै दर्शनमा सुरु गराउँछु, एउटै मालामा हुन्छु भन्ने दर्शन लिएर हिँड्नु भएको छ। अब भन्नुपर्दा पनि सावाई कुङ्गेपाको सन्तान अरे सबै, तपाईँहरू मात्रै होइन है, म पनि रहेछु, आमा चाहिँ फरक रहेछ क्या र। त्यसले गर्दाखेरि यस्तो एउटा विशुद्ध संस्था, एउटा यस्तो विशुद्ध धर्म अगाडि बढिरहेको छ। मैले गुरुज्यूलाई एक दिन सोधेँ, गुरुज्यू यो जातको बारेमा के छ भनेर सोधेको। गुरुज्यूले के भन्नुभएको थियो मलाई भने, यो सूर्य झुल्किँदाखेरि कसलाई तातो धेरै, कसलाई थोरै तातो हुने गरी झुल्किएको छ। यो हावा बहिरहँदाखेरि कसलाई धेरै अक्सिजन प्राप्त हुने गरी, कसलाई थोरै हुने गरी बगेको छ। समुद्र बगिरहँदाखेरि कसरी बग्छ त्यो पानी सबैले खान पाउनुपर्छ। जो भक्त गर्छ त्यो मेरो चेला हो, जात जान्दिनँ भन्नुभयो। म खुसी भएँ। हेर्नुहोस्, म पनि आउन पाउने अधिकार रहेछ यहाँ। त्यसैले यहाँ धेरैले भन्छन्, यहाँ गाउँमा जान्छु म कहिले कहिले, सबै जातिहरूले के भन्छन् भने होइन त्यो त राई र लिम्बूको धर्म किन लागेको हो भन्छ। अध्ययन गर्न बानी बसाउनुहोस् तपाईँहरू। मेरो भनाइ के हो भने अध्ययन गर्न बानी बसाउनुहोस्, जात के हो र दर्शन के हो त्यो भन्ने साथीहरूको चाहिँ अध्ययनको कमी रहेछ भने। यहाँ दमकमा अस्ति भेट भयो, म मुक्तिको लागि, सिद्धि शक्तिको लागि, माउहावाको लागि यो आउने जनगणनामा 68-78 सालको जनगणनामा किराँत धर्म लेखौँ, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। किन लेखौँ, त्यसका कारणहरू के के हुन् भन्दा मैले अघि पनि भनिसकेँ, सिद्धिको लागि, शक्तिको लागि, ज्ञानको लागि, विवेकको लागि, मुक्तिको लागि यो किराँत धर्मको आवश्यकता छ। त्यसैले किराँत धर्म लेखौँ, यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। अब धर्ममा त कस्तो हुँदो रहेछ भने सेवा सावाहरूमा म फर्केर आएँ। सेवा सावाहरूमा एउटा यस्तो शक्ति छ, त्यो शक्ति के रहेछ भन्दाखेरि तपाईँहरूले त यति राम्रो पाउनु भएको छ नि शक्ति, त्यो शक्ति कस्तो रहेछ भन्दा महाभारतमा मैले, सुखसागरमा मैले एउटा पढेको थिएँ पृष्ठ नम्बर 6 मा। अघि यहाँ अब सेवा गरेको पनि लाग्छ कि लाग्दैन भनेर एकजना मित्र बोल्दै हुनुहुन्थ्यो। त्यो चाहिँ के हो त भन्दाखेरि सेवा सावाकै हातमा छ, सिद्धि पाउने, शक्ति पाउने, ज्ञान पाउने, विवेक पाउने, शान्ति पाउने। त्यो कसरी छ भन्दाखेरि त्यो सुखसागरको पृष्ठ 6 मा के लेखेको छ भने ब्राह्मणहरूले पैसाका लोभमा परेर जताततै भागवत वाचन गरेको हुनाले त्यो भागवतबाट पाउने फल नाश भयो भनेर लेखिएको छ। त्यो मैले लेखेको होइन, हिन्दूले नै लेखेको। पृष्ठ नम्बर 7 मा के लेखिएको छ भन्नुहुन्छ भने ब्रह्मचारी अत्याचारीहरूले स्त्री लम्पट परेर मन्दिर मन्दिर छिरेको हुनाले मन्दिरबाट पाउने फल पनि नाश भयो। हेर्नुहोस्, त्यसरी एउटा साधुको भेष धरेर मन्दिरमा प्रवेश गरेर पुजारी भएर बस्यो अरे, मन्दिरबाट पाउने फल पनि नाश भयो भन्छ। सिङ्गो हिन्दूबाट पाउने फल पनि नाश भयो भनेर त्यहाँ लेखिएको छ। त्यो मैले लेखेको होइन, कोही पनि नरिसाइदिनु भन्न अनुरोध गर्दछु। त्यसले गर्दाखेरि तपाईँहरूले पनि एकै दिनमा तिनवटा पो घरको पूजा गर्छौ भनेर फड्किनु भयो भने त पाइँदैन रहेछ। हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँहरू धैर्य गरेर तपाईँहरूले पनि फलको लागि, संयमताको लागि, हामीले दिएको सिद्धि शक्तिको लागि, त्यो हाम्रो सेवा माथि मागमा पुर्याइदिनु हुनलाई, लीन गरिदिनु हुनलाई तपाईँहरूसँग पनि त्यस्ता कुराहरू भयो भने किन धर्मबाट पनि पाउने फलको नाश पो हुने रहेछ याद। त्यसैले मैले त्यस्तो हेरेको थिएँ, त्यस्तो भेटेको थिएँ। त्यसैले यहाँहरू त ठुलो ज्ञानको भाँडामा हुनुहुन्छ, शक्तिको भाँडामा हुनुहुन्छ, विवेकको भाँडामा हुनुहुन्छ। त्यो ज्ञान पस्किँदै पस्किँदै हामी जस्तै सिधा सादाहरूलाई, सम्पूर्ण नेपालीहरूलाई किराँत धर्म लेख्ने र किराँत धर्मावलम्बी बनाउने प्रण पुगोस्, यही शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। ओत मङ्गे सेवारो।
यरी यरी nogen seka kon kigang singba keng kesan singba noningwa pan लागि yamang पुर्ण कार्की ढोली आदाङबाउ यरी यरी nogen tondung। Akerike kon sekaimba kon yedingba सम्बन्धिबा थिमिवाले adupsengayu. Aibani kon Kirat samyemang sewa saba mudulung pandungboren nesung sige kwa gensing tongnamnu tongbegen chomen seware basuen थिमिवाले adupsengayu. Halabane yamwang noningwa pan yungma tinggenga togi posuna pata kele dogle ga ai robane noningwa pan yungmao thamending maren yungmiwa toki प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य noningwa pan yungma लागि किराँत सम्यु थामेन्दिङमा मुजुलुङ पान्दुङबा थोसोदिङबा मालुदिङ सरुवाङमा सेलिङ आदाङमाइन नुङबेन्दिङ केले तोन्दुङ।
ओत तागेरा निवाफुमागे हुक्सुकेन आशीर्वाद। सर्वप्रथम गुरुदेव गुरुमाताज्यूहरूको मुखभावमा साष्टाङ्ग दण्डवतका साथ सेवा ढोक चढाउँदै आशीर्वाद। आज यस सेवा सभाको 23औं वार्षिक उत्सवमा सभाध्यक्ष गरिरहनुहुने सभाध्यक्षज्यू, प्रमुख अतिथि माङ्गेना अध्यक्षज्यू, साथमा विशेष अतिथि प्रमुख सेवा सभा प्रमुख सेवा सभाज्यू, साथै व्यासमा आसीन प्रमुख अतिथिहरू लगायत सम्पूर्णमा सेवा ढोक चढाउँदै सम्पूर्ण बुवाआमा दाजुभाइ दिदी बहिनी लगायत सम्पूर्णमा सेवा ढोक चढाउन चाहन्छु। सम्पूर्ण अब म धेरै समयको पाबन्दीलाई मध्यनजर गर्दै म धेरै कुरा भन्न चाहन्न। अग्रज व्यक्तिहरूले जो भन्ने कुरा भनिसक्नु भएको छ त्यही शब्दलाई समेट्दै मेरो दुई शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो, सेवारो, सेवारो।
यरी यरी nogen nuningwa pan yungmao yamwang किरात साम्यो थामेन्दिङमा मुजोलुङ पान्जुम्बा थोसोदिम्बा मानुदिङ सदस्य निगादङमा यामवाङ यरी यरी nogen तोन्दुङ। हलो भने आइमा कन थिमिरेन कुनुम कुनुम येमो के सुरावाबा ल केरेक आदाङबा आदाङमारो थाइन जोङ ल। हलो भने यामवाङ आइन नु निङवा पान युङमा थिमिरे गाको चकुङ बता केले जोगले आइमा हामी कन थिमियोबा नाजम किबोङबा नाजमिबा नाजम साबा किरे किरात साम्यो माङसेवा साबा तुम पान्जुम्बो मोरङबा थोसोदिम्बा साङदाङेन वरुङ साबा तुतु मान बहादुर सम्बाङपे आदाङबा हिमेन नुनिङवा पान्जुङमा लागिका केले तोन्दु।
मेरो काम आइन नेन हेन्सिङ तागेरन सेवारो आइन ने हेन्सिङ नु यो त्रेङनाम आइन ngasiba माङसेवा साबा मुजोलुङ पान्जुम्बो रे नेट सुम हेन केरेबा यङनीले चाहिँ अब को क्रेक तुम्बु तुत्तु गरे माङ्गेनमा अध्यक्ष यङ यङ केरसिङ तुम माङसेवा साबा फलङ सा नु कोबा फा खुसुदिम्बा आङला वीरबहादुर तपाईँको यो माङसेवा सा साङदाङहरू माङसेवा साबा साङदाङ अरू सेवा सामा माङसेवा साबाको आइन पान्जुम्बो क्रेक वैसमा लाजे नु क्रेक आजुपस्याङ अथवा र अल्ला संयोगले पानहा खाजुङहा अझै खुम्रो आबातमा दिएर मिल्ले अल्ला अखेन लगन सिनिङ मैदान लगा यस भए तापनि अब नेपालीबाट आफ्नै भाषाबाट बोल्दाखेरि कतिपयले त बुझ्नुहुन्न होला। त्यसै हुनाले अब देश विदेशबाट सब्दी गुरु सब्दी गुरुआमाहरू, माङसेवा साहब माङसेवा सामाहरू यहाँ अब यो वार्षिक अथवा चोमेन सेवा हाम्रो खाजुङको बारेमा विभिन्न विचारले आउनुभएको होला। तर जहाँसुकैको जुनसुकै देशको होस्, तर हाम्रो धर्म किराँत धर्मलाई अगाडि बढाउने माङसेवा साहब हो। माङसेवा साहब भनेको चाहिँ एउटा खम्बाको रूपमा हो र गुरुले जति पनि ज्ञानको लागि सबै माङसेवा साहबलाई चाहिँ दिइसक्नु भएको छ। अब त्यसै हुनाले माङसेवा साहबले चाहिँ एकरूपता भएर खाजुङहरू पनि एकरूपता गर्दै लाने र अब अज्ञानतालाई ज्ञान दिने, नबुझ्ने के अरे भक्तलाई बुझाउँदै लाने, मन ठुलो फराकिलो बनाएर लाने, सङ्कुचित सानो सानो विचार नगर्ने। त्यसै हुनाले हामी माङसेवा साहब जहाँसुकै भए पनि त मिलेर जाने, तैँले यो गरिस् उसले यो गरिस् अब भनेर आफैले आफैले गर्दाखेरि त के हुन्छ भने हामीहरूमा आफै आफै के अरे अमिल हुन्छ। र अब केन्द्रको निर्देशन, गुरु गुरुआमाको निर्देशन अनुसार हामी अगाडि बढ्नुपर्छ। र धर्म भनेको चाहिँ पानी र धर्म भनेको कसैको पेय हुँदैन। धर्म भनेको नि हिन्दू धर्म मात्रै त सानो त ठुलो भन्ने छ। हाम्रो किराँत धर्मले चाहिँ त्यो मानव सबै मानवको एउटै हो। किराँत धर्मले त भेदभाव गर्दैन। हाम्रो सानो विचार होइन, ठुलो विचार लिएर हिँड्नुपर्छ। भन्छ नि त, शिकार गर्नु जाँदाखेरि स्यालको शिकार बाघको शिकार लिएर जानुपर्छ भनेपछि अब हाम्रो त शिकार भन्नाले फेरि त्यो बन्दुक लिएर हिँड्ने होइन, ज्ञानको बन्दुक लिएर हामी हिँड्ने हो सेवा साहबहरू त। त्यसै हुनाले पानी कसैको प्याउ हुँदैन, जुन काम कसैको प्याउ हुँदैन, धर्म पनि कसैको प्याउ हुँदैन। जुनसुकै मानिस पनि आउनु सक्छ। हाम्रो साम्जी मुन्दुमले अमुक्तिले मुक्ति दिने पनि हाम्रो साम्जी मुन्दुले मुक्ति पाउँछ जुनसुकै जात होस्। त्यस्तो हो। हामीहरू चाहिँ एउटा भाग्यले गर्दाखेरि हाम्रो तोवाबो नामबिन्दाले महागुरु फाल्गुनन्द र वर्तमान गुरु आत्मानन्द गुरु आमा नआउनु हो भने हामीहरू यो गोरोहरूले ब्राह्मणवादले हामीलाई नोकर बनाउँथ्यो, गु सोर्ने बनाउँथ्यो। त्यसै हुनाले हाम्रो भाग्यले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले एउटा अगाडि बढ्ने सबै मौका पाएको छौँ। सेवा साहब गुरुहरूले सबै अगाडि बढाउने र नबढाउने सेवा साहबकै भूमिका हुन्छ त्यसमा। अब के छ भने स्वदेश विदेशको माङसेवा साहबहरूले हाम्रो खाजुङ चाहिँ एकरूपता भएर लानुपर्छ। यहाँको केन्द्रको निर्देशन अब हामीले मनन गरेर अगाडि जानुपर्छ। वर्ष वर्ष दिनमा आउनुको कारण यही हो। अब यहाँको के हुँदैछ कसो हुँदैछ त्यो बुझेर जाने हो कि। त्यसो हुनाले म धेरै बोल्दिनँ। अगाडि अग्रिम पङ्क्तिको अब साथीहरूले बोलि पनि सकेको छ। अब प्रमुख यहाँ हाम्रो माङसेवा साहब यहाँको प्रमुख के अरे माङ्गेना चोजुङको अध्यक्ष उहाँहरूले बोल्नै बाँकी नै छ। त्यसै हुनाले यो छोटो अवधिमै मेरो विचार यतिकै राखेँ। सेवारो ल।
यरी यरी लोगेन किराँत सम्य माङसेवा सभा तुम पान्जुको मरङमा प्रोसुदुङ्गा एकेरिके आइमा कन तिमियोबा नदम साबा नदमिबा मानबहादुर सम्मान पियाराङबा यामन यरी यरी लोगेन तुङदुङ। कन तिमियो तुन्ची युम्बा केरेक साङ्गानी वरुङ साबा साङ्गानी वरुङ सामा माङसेवा साबा माङसेवा सामा केरेक साम्य साबा साम्य सामा आदङमा दाङमासे हल्लवने आइमा कन तिमेरेन कुनुम कुनुम येमु आगे आदुर्याङवा एकेरिके कन तिमेन सभा मेम्बोन तारिक Nasu yumong tari adangba adangmasi seka kon tingge siyong lamba hoya yimilai hoya milai seka nasa tamang yumare nayangga peli tonunglo. Alabonengga yamuang noningwa yungma panen engako togi posunglo pata kele chogule. Alabone noningwa pan yungmare yungme ho nga ukin choglo pata an tum Mang Sewasaba kerike samdangen walung saba Hanglong Mon Prasad adumao adangmao sumsumwa peli tondung.
सर्वप्रथम त सिङ्गो यो ब्रह्माण्डको संरक्षक र सम्पूर्ण प्राणी जगतको मुक्तिदाता किराँत धर्मका सातौं अवतरित किरात धर्मगुरु वीरवंशी मन्दिर नाथुङ्ग सेमी गुरुआमा साम्बा पवित्र हाम्मा लिङ्देन गुरुदेव र गुरुमाताज्यूहरूको पावन चरण कमलमा यस मञ्चको तर्फबाट शिर झुकाई साष्टाङ्ग दण्डवत सेवा चढाउँछु, साथै गुरु सपरिवारमा। आज अत्यन्तै यो ऐतिहासिक शुभ घडीमा।
किन त भन्दाखेरि परबाट चाहिँ भोलि गएर त्यसको जुन क्वेसनहरू आउँछ, सेवासाको शक्तिगुरुहरूको उपस्थिति जुन आफ्नो पोसाकमा नभएर आफ्नो भेलामा चाहिँ जुन आफ्नो पोसाकमा उपस्थिति रहनुपर्ने थियो भन्ने खालको त्यो क्वेसनहरू तेर्सिन्छ। र भोल्सर कनेक्टिङमा पनि त्यसको जुन त्यो किसिमको भोलि गएर तपाईँहरू समक्ष यो जति परिवारबाट चाहिँ जुन त्यो खालको कमेन्ट्सहरू आउन सक्छ र क्वेसनहरू आउन सक्छ र विदेशमा जुन रहेका हाम्रा किराँत धर्मावलम्बीहरूले कार्यक्रम गर्दाखेरि, धार्मिक कार्यक्रम गर्दाखेरिमा चाहिँ आफ्नो जुन तागाबा मेखली लगाएर जुन कार्यक्रममा गरिरहेको अवस्था छ, त्यसले गर्दाखेरिमा हामी जुन मूल ठाउँमा, मुख्य ठाउँमा एउटा केन्द्रमा चाहिँ हामीले आफ्नो पोसाकमा अनुपस्थित जनाइयो भने अलिकति नराम्रो सन्देश जान्छ। यसले गर्दाखेरिमा र म सबैले त्यहाँ निर्देशन दिन सक्दिनँ, किनभने म तपाईँहरूसँगको सहकर्मी साथी हुँ। त्यसले गर्दा सहकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यस्तो किसिमको हामीले जुन यो हाम्रो वार्षिक पर्व कार्यक्रम, महत्त्वपूर्ण कार्यक्रमहरूमा चाहिँ हामीले आफ्नो पोसाकमा हामी उपस्थिति जनायौँ भने त्यो एउटा राम्रो सन्देश जान्छ र यो म भन्न चाहन्छु। र अर्को कुरा के हो त भन्दाखेरि हामीले यो साम्य खाजोङहरू कर्मकाण्डहरूको बारेमा र विशेष धेरै जुन अन्तरहरू आइरहेको छ र गाउँठाउँमा पनि फरकहरू देखा परिरहेको छ र विशेष चाहिँ जुन लादुङ सेमीमा देव कलशहरू उता फर्काउने र यता फर्काउने जुन छ त्यसमा जुन दुई मत देखिएको छ र त्यसमा र अर्को जुन यो फजे गर्दाखेरि जब गुरु आश्रममा चाहिँ जुन गुरुपिताको हामीले मुक्तिकर्म हेऱ्यौँ र त्यहाँ चाहिँ पश्चिमतर्फ लादुङ सेमीदेखि पश्चिमतर्फ चाहिँ जुन सामहिम राखेर र गुरुज्यू चाहिँ पूर्व दिशामा लादुङ सेमीको पूर्वपट्टि बसेर र पश्चिम फर्केर बसेर जुन फजे जुन सुपमा गरेको हामीले देखेको छौँ। र त्यसले गर्दा के त्यसरी गर्नुपर्ने हो कि त कि हामीले पूर्वपट्टि हामीले सामिम राख्नुपर्ने हो, यो दुई किसिमको जुन संस्कारहरू देखा परिरहेको छ र यसले गर्दाखेरि हामीलाई गाउँठाउँमा पनि खाजौँहरू गर्नलाई जुन कठिनाइ परिरहेको छ र विदेशमा बसेका रहनसहन गरेका शक्तिगुरु सेवा साहबज्यूहरूलाई पनि कर्मकाण्ड गर्नु जुन अलिकति अप्ठ्यारो भइरहेको छ र त्यसमा सेवा साहब बिचमा पनि ठोकाबाजी जुन वाद विवाद भइरहेको अवस्था छ र यसमा चाहिँ माङ्गेना समिति प्लस हाम्रा आदरणीय वेदगुरु प्रमुख माङ सेवा मनप्रसाद खलुङ्गुरुज्यूको प्रमुख जिम्मेवारी हुनेछ र उहाँको चाहिँ एउटा प्रमुख एउटा निगरानी रहनेछ। त्यसले गर्दाखेरिमा उहाँ समक्ष यो कुराहरू राख्न चाहन्छु।
र यसले गर्दाखेरिमा हामी शक्तिगुरु सेवा साबाज्यूहरू र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले सेवामा बस्दाखेरि हाम्रो आफ्नो पोसाक लगाउँ। हामी कतिपय हामीले देखेको छौँ सेवामा बस्दाखेरि केप टोपी लाएर, कालो कपडा लाएर, सर्ट प्यान्ट लाएर हामीले मुन्धुम वाचन गरिरहेको अवस्था देखेको छौँ र त्यो हामी नगरौँ। र म यो सल्लाह दिनु चाहन्छु, म निर्देशन दिन चाहन्न, किनभने म निर्देशन दिने स्थानमा छैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि हामी शक्तिगुरु सेवा साबाज्यूहरूले सामजिङ मुन्धुम वाचन गर्दा र सेवामा बस्दाखेरि चाहिँ हामीले आफ्नो जुन सेतो लुगा लगाएर, सेतो टोपी लगाएर हामीले मुन्धुम वाचन गरेर सेवा लाग्यौँ भने त्यो सुहाउँछ पनि, परबाट हेर्नेले पनि राम्रो देख्छ। र त्यसले गर्दाखेरि हिजो सिजो इङ्ग्लिस र सेवादाङहरू छुट्टियोस्, त्यहाँ फरक देखियोस् भनेर तागिरा निया भुमाङले हिजो सृष्टिमा पनि जुन एउटा हामीलाई सिजो इङ्ग्लिसहरूले चाहिँ जुन एउटा पोसाक दिएको छ र त्यसलाई चाहिँ हामीले अनिवार्य रूपमा हामीले युज गर्नुपर्छ, त्यसलाई युनिफर्ममा हामीले प्रयोग गर्नुपर्छ। त्यसले गर्दाखेरिमा हामीले अब यो कर्मकाण्ड संस्कारहरूको बारेमा हामीले जति अहिले हाम्रो वर्तमान धर्मगुरु गुरुआमालाई पाएका छौँ, हामीले लिने दिन, दिने दिन र गर्ने दिन, सोध्ने दिन, माग्ने दिन र सम्पूर्ण हामी तयारी हुने दिन हामीले यही समय हो। र गुरु गुरुआमाको सेक पछाडि यो समाधानको उपाय छैन र जति हामीले समाधानको बाटो भनेको, एकरूपताको बाटो भनेको, एक सङ्गठनको एउटा बाटो भनेको र सम्पूर्ण भनेको सम्पूर्ण कुराबाट हामी मजबुत हुनको लागि, हामी एकरूपता हुनको लागि गुरुदेव गुरुमा आमा हुँदै हामीले यो दर्शनहरू निर्माण गरिसक्नुपर्छ र खाजोङहरू निर्माण गरिसक्नुपर्छ र मुन्धुमलाई हामीले प्राप्त गरिसक्नुपर्छ। किन भन्दाखेरिमा गुरुदेव गुरुमा पछि गए पछाडि यो लोकदेखि परलोक गइसकेपछि हामीलाई विवाद आउँछ। किन भन्दाखेरिमा कसैको कुरा कसैले सुन्ने अवस्था हुँदैन त्यो दिन। त्यसले गर्दाखेरिमा जति गुरु गुरुआमा हुनुहुन्छ, अहिले जीवित हुनुहुन्छ हामी समक्ष, र गुरु गुरुआमा हुँदै हामीले चाहिँ सबै लागि परेर चाहिँ केन्द्रले पनि ध्यान दिएर यसमा चाहिँ हामीले यो दर्शन निर्माणको लागि, कर्मकाण्ड खाजोङ निर्माणको लागि, मुन्धुम सम्पादनको लागि हामी सबै लागि पर्नुपर्छ। र यो कुराहरू जनाउँदै र मेरा धेरै कुरा छैन। त्यसले गर्दाखेरिमा अब मैले पनि यो आजको कुराहरू के के भयो त भन्ने कुराहरू मैले मेरो क्षेत्रमा लगेर मैले सुनाउनु पर्ने हुन्छ। र अर्को कुरा म यहीँबाट के भन्न चाहन्छु भने 7वटा 8वटा मुलुकमा गएका हाम्रा शक्तिगुरु सेवा साबाज्यूहरू छ, उहाँहरूलाई आज किन यो कार्यक्रममा चाहिँ गुरु गुरुआमाको उपस्थिति जनाएन भएन भन्ने खालको क्वेसन गर्नुहुन्छ होला, तपाईँहरूले त्यो कौतूहल हुन्छ होला। तर उहाँहरू शारीरिक रूपमै उपस्थित रहनु पर्दैन र उहाँहरू भनेको अदृश्य एउटा शक्तिको रूपमा उहाँहरू उपस्थित भएर जनाइसकेको छ। र उहाँहरूबाट चाहिँ गुरुदेव गुरुमाबाट हामी शक्तिगुरु साङदाङ वार्मुसाबा सेवा साबाज्यू सेवा सामाज्यूहरू सबैलाई चाहिँ सम्पूर्ण धर्मावलम्बीहरूलाई चाहिँ शुभ आशीर्वाद प्रदान भइसकेको छ। र अर्को कुरा आज गुरुदेव गुरुमाको हस्तबाहुलीबाट चाहिँ फाङसामाङको मुन्धुम, फाङसामाङ मुन्धुमको जुन विमोचन हुने कार्यक्रम सुनिएको थियो र त्यो पनि आज म यहाँ के भन्न चाहन्छु भन्दाखेरिमा गुरुज्यूले चाहिँ आश्रमबाटै चाहिँ जुन मौखिक रूपमा विमोचन गरिसक्नु भएको र वचन प्रदान गरिसक्नु भएको र घोषणा गरिसक्नु भएको कुराहरू यहाँहरू समक्ष जानकारी गराउँदै यो मेरो दुई शब्दलाई यहाँ अन्त्य गर्न चाहन्छु। सेवारो, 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 क्रोध मान्ने सेवा।
यरी यरी nogen noningma pan yungmeo yamwang podam chungbang adangmao yari yari nogen tondung. Aimba kon thimyo tonjing gumba kerek adangma adangmase ani sekasang kon yedimbano sangmondung miba thimyo ajupseng ayung. Kene jogule aimba kon Kirat samyo Mangsewa Saba Mundulung Pandunguren Netsum sigekpa yungsing tongnamnu tongdegen chomen sewa र थिमेन suyemo ani kon thimyo ajupseng ayung. Kendogule aimba kon thimen ani kunung yemmile mama thuk kerang churang baba ya kere chure ba kerek adangba adangma thaing chogung ल। Kamela ani seka aimba ko yemilang mama yem kuma kaktu mandu siro rapa kele jogule ani ken yemnu sosori kon thimen togi phungma wanga tomsing doki pata. Kele jogule allo bane yamwanga noningma pan yungmare nenga kon thime chokung pata. Lungmening noningma pan yungmare lagi माङसेबुङ पाङबेलुङबा पासिङ पादाङ केरिके किरात चोलुङ मैलुङ माङसे माङबेनाबा लुम्बिबा पासिङ पादाङ चोतो पुर्ण कार्की ढोली आदाङबा ताङसा चुमुको छोटो मिठो तान्डबे शुभकामना मन्तव्य राखिदिनु म पुर्ण कार्की डोलीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।